पुलको रेलिङै भाँचिएको रहेछ। यो एमाले पार्टी कार्यालय हिलोमा चुर्लुम्मै पुरा रेलिङै भाँचिएको छ। यस्तो हुनुपर्ने ल। फुटबल ग्राउन्ड च्यासल एन्फा च्यासलको फुटबल ग्राउन्ड हो, च्यासल रङ्गशाला यस्तो छ। एमाले पार्टी कार्यालयको यस्तो छ हालत। ए ल, यो सबै हामीले गरेको प्रदूषण। यहाँ त मजाले यस्तो भएछ दामी, धेरै ढलान भयो भनेर हो कि के हो, यस्तो भएको छ एमाले सिपिएन युएमएल सरसफाइ चलिरहेछ। छ है, सब यहाँको वाल भत्केर च्यासल फुटबल ग्राउन्डको अवस्था। बालेनको टिम पुरा जुट्दैछ सरसफाइमा, देख्न सक्नुहुन्छ। शङ्खमल पार्क यस्तो भएर छ। बालकुमारी पुल मुनि यस्तो छ। पुल मुनिको त यस्तो बनाएको छ है। ल हजुर, पुल मुनिको बाटो यस्तो छ, गाडी जान नसकिने। बिजुलीको पोलहरू हेर्नुहोस् पुरै ढलेको छ बाटोहरू। मनेर खोलाको छेउको बाटो हो यो, कोरिडोर बाटोको हालत यस्तो छ। यो सुँगुर फार्म भएको ठाउँ, बिजुलीको पोल यस्तो छ हालत, बाइक जाने अवस्था छैन यो बाटो। यहाँ चाहिँ सुँगुर फार्महरू थियो, के भयो यहाँनिर खम्बाहरूको हालत। हात्तीवन एरियामा पुरै यस्तो रहेछ ल, घरहरू सफा सफा हुँदै यस्तो भित्र बस्ती बस्ती कहीँ छोडेन। हरिसिद्धि एरियाको बिजोग यस्तो छ। हरिसिद्धि भयो, यो पोल ढलेको, नयाँ पोल त हालेको छैन। यो पोल ढलेर रहेछ हाम्रो यहाँ 2 दिन बत्ती नआएको। यस्तो हात्तीवनको डाँडा पहिरो गयो ल। यत्रो रुखै भाँच्यो आमा, पोलै ठनक्कै भाँचेछ। हात्तीवनमा यस्तो ल। यो नकाट्दा पनि कति झ्याम्मा छ। यो चाहिँ नक्कु खोला यस्तो भएछ ल, माथिबाट हेर्दा आमा।
यो हो नक्कु खोला? ए
त्यहाँ भैँसेपाटीबाट आउने खोला यो पुरै वारपारै यस्तो बगार लगाएर काटेर लगाएको छ। यो कोलोनी भयो, यो चाहिँ बङ्गमती जाने बाटो भयो होइन। न खोकना यता भयो होइन, उता साइड होइन खोकना, खोकना यहाँबाट ठाउँ ठाउँ भएर।
खोकना उता साइडमा उता फर्पिङ साइड थियो। फर्पिङ पनि पहिरो आएको त ठाउँ ठाउँमा।